हो समाज घर, हाम्रो नयाँ गाउँको समाज घर। बाटो चाहिँ यस्तो छ, डर लाग्ने है। हाम्रो घर चाहिँ यहाँ तल हो गाइज, एक्लै घर हो, एक्लै, टाढा टाढा हो क्या यहाँ। यहाँ माथि हो समाज घर, पूजा गर्ने रे त्यहाँ, बत्ती बाल्ने रे। अनि म चाहिँ तल घर गएर आउनु पर्यो भनेर हिँडेको। ऊ सबैजना आउँदै रहेछ तलबाट। आज यता हो घर जाने बाटो, म चाहिँ यता जान्छु घर त। आऊ म त्यहाँ भैँसीको धन्दा गर्दै क्या हो। म तोरी रोपेको तल चाहिँ कति राम्रो हरियो भएको आलुहरू अगाडि गएर देखाउँछु म। जाम स्कुल याइ याम बिरिल त, याम बिरिल त सलामी स्कुल खुलाएको नि फेरि। के मगी धन्दा लालुवा ओ भो तोरी आलु होइन बिहानम जाम स्कुल याइ खाम बिल त चलाइ खाम बिउरी चलाइ तै लाल त दिबिगाने वाला लो चुलाई तयारलाई कुला धेर थिएँ। धेरै पछि म फेरि यता घरतिर आएको, अनि यता बाटो पनि कस्तो कस्तो बनाएछ भनेर हेरिदिउँ भनेर यता तलतिर आएको है। तर यहाँबाट खासै नदेख्दो रहेछ। तल फेरि यो छेउमा जानुहुन्न, फेरि तल भिड छ, फेरि उहाँ तल पुग्छ, यहाँ तलतिर जान सकिन्न। अनि ऊ त्यो सेतो सेतो देखेको त्यो हो, त्यो बाटो हो कि यो बाटो आउने, यहाँबाट यहाँ घुम्ती छ धेरै घुमेर अनि यता आइपुग्छ, अनि यताबाट माथि जान्छ। यो चाहिँ हाम्रो घर चाहिँ अब मैले पहिला पनि भनिसकेँ ह, यतातिर चाहिँ घर धेरै छैन, एउटा दुइटा घर छ, अलिक टाढा टाढा छ। यो चाहिँ अहिले हाम्रो घर हो, यस्तो जङ्गलको बिचमा छ हाम्रो घर। अनि अलि टाढा छ के घरहरू, यहाँ नजिक नजिक घरहरू छैन। यहाँ अहिले तोरी हाले रहेछ, तोरी पनि अहिले त यस्तो भइसक्यो रहेछ, यस्तो देखिन्छ है गाइस हाम्रो घर चाहिँ तलबाट। आज चाहिँ म यता घरतिर आएको। ऊ त्यो बाटो त्यो घुम्ती छ क्या, धेरै घुम्ती छ, घुमेर आउनुपर्छ यो। अनि फुपू आउमुहरू सबै माथि घर बसेर के गर्यो होला त्यसले त्यहाँ मोबाइल तेर्साउँदै हिँडे त भने मलाई हेरे ह। ऊ त्यहाँ माथि रात ए निलो खाल हरियो ट्याङ्की देखेको ठाउँमा हो समाज घर भएको। पहिलो दिदीहरूको घर हो यो। कमला दिदीको बाबा आमाको चाहिँ बत्ती बाल्ने रे आज, अनि त्यो भएर हामी चाहिँ सबै आज त्यहाँ आएको हो। अनि म चाहिँ तल आएको हो कि एकछिन उहाँ माथि अहिले केही तयारीहरू भर्खर गर्दै थियो, भर्खर सबैजना भर्खरै आउनुभएको थियो, अनि तयारी गर्दैछ। अनि त्यही भएर म चाहिँ घर जान पर्यो भनेर एकछिन यहाँ तल घर आएको हो के। अनि अब चाहिँ माथि जाने हो एकछिनमा।
यस्तो देखिन्छ है हाम्रो घर, यहाँबाट देखेछ कि देखेको छैन कुनि माथितिर। चस्मा त वहीँ छोडेछ, घाममा फेरि आँखा हेर्न सकिन्न बाब्रे। यो चाहिँ पहिला हेरियो डिलमा यो छेउमा आएर बस्थ्यो कि, तल भिड छ नि त यहाँ फेरि। अनि यहाँ छेउमा यो त बार बारे छ होइन, यहाँतिर यहाँ छेउमा आएर बस्थ्यो पहिला गाउँमा बस्ने बेलामा के। अनि यो फुलको राजा रानी फुलको बोट हो कि यो। अनि यस्तो बास्ना आउँथ्यो कि यहाँ है। आजकल त के भएको, पहिला त यस्तो राम्रो देखिन्थ्यो त, आजकल त कस्तो सुकेको जस्तो देखेको। अनि यहाँ चाहिँ बार बारे रहेछ अहिले, उता जाने बाटो हो, उता चाहिँ छेउतिर चाहिँ यता कुवा छ कि उता वनभित्र। अनि त्यो कुवामा चाहिँ हामी पहिला चाहिँ पानी भर्ने नुहाउन जाने गर्थ्यो कि, बर्खामा त्यहाँ पानीको मूल फुट्छ। अनि त्यही भएर अहिले चाहिँ यहाँ बार बार्दो रहेछ। यो चाहिँ दाउरा राख्ने ठाउँ। अनि यो टोयलेट हो। हाम्रो घर चाहिँ यस्तो छ है भित्र, पहिलाको पुरानो घर हो नि त, त्यही भएर। यहाँ चाहिँ दसैँमा मासु झुन्डाउने यो। अनि यो चाहिँ सामानहरू अलिअलि राख्ने दराज, यो चाहिँ कपडा राख्ने दराज, भैँसी दिने। अब पहिलाको पुरानो घरहरू यस्तै हो नि त है, यस्तै हुन्छ गाउँमा घरहरू। यता माथि चाहिँ आँटी छ यताबाट। यो यहाँ चाहिँ आगो चाहिँ यहाँ सितिमिति बाल्दैन, उता छ किचन अर्कै कोठा, त्यही भएर यहाँ बत्ती बाल्दैन। यहाँ चाहिँ दसैँ तिहारतिर अनि मासु सुकाउनलाई मात्रै बाल्छ, आगो फुक्छ। यहाँ छ बेड, माथि छ आँटीमा, उता पनि छ आँटीको माथि बारताली। यही हो हाम्रो घर। यो रेडियो चाहिँ जमानाबाट थियो कि यो हामी हुने बेलातिर थियो। हामी चाहिँ काम गर्ने बेलामा अनि धानसान कोदो सोदो केलाउनु पऱ्यो भने के यहाँ तल आँगनमा पिँढीको डिलमा राखेर यो चाहिँ बजाउँथ्यो रेडियो। अहिले माथि जान लागेको, फुपू हिँड्न नसकेर त्यहाँ म त थाक्यो भने हिँड्न सके छैन। उहाँ त्यहाँबाट यहाँ आउँदा म फुपूलाई थाक्यो। अनि अब यहाँ माथि हो जाने चाहिँ, यहाँ माथि हो यो बाटो माथि जाने हो।
सबै लानु उतै। म अब आलु काट्ने पनि उ गरिदिन्छु। दम भयो।
दमलो पुग्यो प्याज?
पुग्यो। धेरै सबै।
हजुर।
आलु काटिदिनु।
बत्ती बाल्ने कार्यक्रम सुरु भएछ।
बाजे बत्ती बाल्ने
आसियामा यहाँ अब
खुजुरा कसो बुढो। खाजा खाने बेला भयो अहिले चाहिँ सबै खाजा खाँदैछ। अँधेरो देखेको।
उहाँ बाजेहरू चाहिँ अलि पछि आउनुभएको हो। अनि चाहिँ बत्ती बाल्ने कार्यक्रम चाहिँ चलि नै रहेछ।
बाजे तो दाइ होइन
त्यहाँ
जर ल ल
अलिक खुल्लो छ अहिले त, धेरै छैन,
अहिले चाहिँ सबैजना खाजा खाँदै हुनुहुन्छ।
5-6 घर छ, पुरै धान खेत छ त्यहाँतिर।
खाजा खाने ल सबै भयो। यता खाजा पायो तपाईँहरूले? ल हजुर।
माइली आमाको भनेर भन्छु।
आवाज दिएको सानो आएको।
र उहाँको आज पुण्यतिथि, हाम्रो नानी कमला गुरुङको आमाको चाहिँ पुण्यतिथिको दिनमा चाहिँ आज हामी यहाँ उपस्थित भएको छौँ। सम्पूर्ण उहाँहरूको भाइफला दाजुभाइ, त्यसै गरी गाउँको इष्टमित्र अनि सम्पूर्ण यहाँ उपस्थित भएको छौँ। विशेष चाहिँ हाम्रो आज यहाँ बिन्दु कुमारी आमाको चाहिँ पुण्यतिथिमा हामी चाहिँ यहाँ उपस्थित भएको छौँ। र यो समाजघर पनि उहाँहरूकै बिन्दु कुमारी गुरुङकै परिवार, उहाँकै छोराछोरीको बाटै निर्मित भवन हो र यो जग्गा पनि उहाँहरूकै परिवारबाट चाहिँ उपलब्ध गराएको छ। र यहाँ लगभग 14 लाख रुपियाँ खर्च भएको छ यो समाजघरमा। यसमा 3टा छोरा र 2टा छोरीले चाहिँ सहयोग गरी चाहिँ हामीले यो सम्पन्न यो सबै कुराले सुविधा सम्पन्न समाजघरमा चाहिँ हामी चाहिँ नयाँ गाउँवासी चाहिँ उपस्थित सम्पूर्ण परिवारलाई धन्यवाद नै दिन चाहन्छु। र यहाँ उपस्थित सम्पूर्णलाई म नमस्कार तथा स्वागत गर्दै म आसन ग्रहणतिर अलि के कसो गरौँ भन्ने जस्तो भयो। अब सबै अग्रज व्यक्तित्व हुनुहुन्छ है, यहाँ बज्यैहरू हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ, बाजेहरू हुनुहुन्छ र यहाँ उपस्थित सम्पूर्णलाई म एकमुष्ट आसन ग्रहण गराएँ। र खास गरी आजको विशेष कार्यक्रम यो उहाँको बिन्दु कुमारी गुरुङज्यूको चाहिँ पुण्यतिथिको दिन नानी कमला दिदीले उहाँबाट नै सम्पूर्ण व्यवस्था चाहिँ उहाँले मिलाउनु भएको छ र उहाँको श्रीमान दिलबहादुर गेना पनि यहाँ आइपुग्नु भएको छ। उहाँहरूको ठुलो योगदान छ यो नयाँ गाउँ समाजघर गाउँको धेरै काममा पनि दिदीको साथ र सहयोग भएको छ। र दिदीले यो हाम्रो ठाउँमा मात्रै नभइकन दिदीले नेपालको विभिन्न ठाउँमा विभिन्न दुखी गरिबलाई घर बनाइदिने, उपचार गर्न नसक्नेलाई उपचार गराइदिने र पढ्न नसक्नेलाई पढाइदिने एउटा त्यो खालको चाहिँ साथ र सहयोग उहाँले गर्दै आउनुभएको छ। हामीलाई गर्व छ। नानी कमला गुरुङ कहाँको भनेर सोद्धाखेरि हामीलाई माथि सातको चेली हो भन्दाखेरि हामीलाई एकदम गर्वले चाहिँ हामी अत्यन्तै खुसी भएको छौँ। किनकि मसँग धेरै मान्छेहरू सामाजिक हिसाबले जोडिने गर्छ, लालबहादुरसँग जोडिने गर्छ, अन्य व्यक्तित्वहरूसँग जोडिने गर्छ र नानी कमला गुरुङ भनेर धेरै आउँछ फेसबुकमा नाम को हो, कहाँको हो, तपाईँहरूले पोस्ट गरिरहेको छ, कस्तो मान्छे हो भनेर सोध्ने गर्नुहुन्छ। र हामीले चाहिँ हाम्रै गाउँको दिदी हुनुहुन्छ, यस्तो हो भनेर भनेपछि हामीलाई चाहिँ एकदम गर्व छ। त्यसकारण सधैँ दिदीको साथ र सहयोग माया हामीले पाइरहौँ र यहाँहरूको सम्पूर्ण परिवारलाई सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। र हामी फेरि आज अर्को एउटा पुण्य काममा पनि जोडिँदैछौँ। दिदीको सम्पूर्ण परिवारले फेरि हाम्रो जनवास कालिका हामीले एउटा बस खरिद अभियान चलाइरहेको छौँ। गोपाल सापकोटा यहीँ हुनुहुन्छ, यहाँबाट हामीले चाहिँ यो माथि सातको धेरै विद्यार्थीहरू, यहाँको अभिभावकहरू आफ्नो बच्चालाई चाहिँ राम्रो शिक्षा दिनको निम्ति पोखराको आसपास गएर बसेको छ। कति त सम्पन्नशाली नै हुनुहुन्छ, कति चाहिँ आफूलाई बिहान बेलुका के खाउँ के लाउँ भइरहेको व्यक्तित्वहरू पनि आफ्नो बच्चाको उच्च शिक्षा र गुणस्तरीय शिक्षाको लागि पोखरा गएर बसेको छ। उहाँलाई अत्यन्तै गाह्रो भएको छ। हामीले यो बस सञ्चालन गरिसकेपछि माथि सातको विद्यालयहरूमा केही न केही सुधार ल्याउन सकिन्छ कि भन्ने आशाका साथ हामीले चाहिँ एउटा अभियान चलाएको छौँ। त्यसको अभियानकर्ता, त्यसको चाहिँ एउटा चाहिँ रकम सङ्कलनको चाहिँ अध्यक्ष लोल डाँडाको चाहिँ क्याप्टेन इन्द्रबहादुर गुरुङज्यू, त्यसै गरी पानीघरको चाहिँ वीरबहादुर दाई, सुबेदार वीरबहादुर दाई लगायत यहाँ उपस्थित हुने नि व्यक्तित्वहरू त्यो आस्था समितिमा चाहिँ हुनुहुन्छ। र हामीले लगभग लगभग 25 लाखको हाराहारीमा हामीले बस खरिद भनेर चाहिँ पैसा उठाइसकेको अवस्था छ। र हामीले केही सङ्घ संस्थाहरूलाई पनि पत्रचार गरेको छौँ। र हाम्रो उद्देश्य भनेको हाम्रो जुन पोखराको आसपासमा गएर बसेका दुखी गरिबको बच्चाहरूलाई माथि साथमै फिर्ता ल्याउने र यहीँ नै शिक्षा दिने र उहाँहरू एउटा आर्थिक हिसाबले नै उहाँहरू जुन बच्चाहरू पोखरा पढाउँदाखेरि घरको परिस्थिति सबै कुराले आर्थिकमा नै उहाँलाई समस्या भएको कारणले गर्दा यहीँ ल्याउँदाखेरि बच्चा आइसकेपछि बाबुआमा पनि गाउँमै फर्किन्छ। गाउँ फर्किएपछि गाउँमा मान्छेहरू धेरै भएपछि गाउँ हाराभरा हुन्छ र गाउँमा मान्छे धेरै भइसकेपछि गाउँको चाहिँ विकास पनि त्यही हिसाबले हुन्छ। त्यसकारण हामीले चाहिँ एउटा उद्देश्यका साथ त्यसरी गएको छौँ। त्यसको लागि पनि आज नानी कमला गुरुङज्यूका श्रीमान दिलबहादुर भेना पनि यहीँ हुनुहुन्छ। उहाँको हातबाट हाम्रो जनवास कालिका माविका प्रधानाध्यापक गोपाल सापकोटालाई चाहिँ हस्तान्तरण पनि गर्दै हुनुहुन्छ। र म यति कुरा राख्दै यो आज कार्यक्रमको बारेमा र यहाँ आदरणीय आमा बिन्दु कुमारी गुरुङ र भक्तबहादुर गुरुङ, त्यसै गरी उहाँको छोराछोरीको बारेमा उहाँले गरेको कुराको बारेमा केही कुराहरू हाम्रो आदरणीय जनकल्याण तमु समाजका चाहिँ पूर्व अध्यक्ष, अहिले चाहिँ तपाईँको थाक मौला पूजा समितिका अध्यक्ष पनि, समाजसेवी सामाजिक व्यक्तित्व र आजकै यही उहाँ हुनुहुन्छ। र सर्वप्रथम हामी चाहिँ यो नानी कमला दिदीले र उहाँको भाइ बहिनीहरूको तर्फबाट रु 80,000 रुपियाँ चाहिँ सङ्कलन, 80,000 रुपियाँ उहाँको घर परिवारबाट चाहिँ हामीलाई चाहिँ अहिले पठाउनु भएको छ। यसको विस्तृत जानकारी पछाडि भेनाले पनि तपाईँलाई भन्नुहुन्छ र पछि दाइले पनि त्यो कुरा राख्नुहुन्छ। अहिले चाहिँ गोपाल सर चाहिँ आएर यो सहयोगको रकम चाहिँ ल्याइदिनु हुनको निम्ति र हस्तान्तरणको लागि आदरणीय भेना दिलबहादुर गुरुङलाई चाहिँ आउन आग्रह गर्न चाहन्छु। गोपाल सर माथि आउनु। धन्यवाद। उहाँको सम्पूर्ण परिवार, दिदी दाईहरू लगायत
औ यसैको सानो जोडिदिनुहोस् न, बाटोलाई 1 लाख परिवार।
सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु। र साथै अहिले थाक गाउँ सम्म जानको लागि बाटो निर्माण भइरहेको यहाँले देखिरहनु भएको छ। म यसको लागि त यो जुन बाटो अहिले निर्माण भइरहेको छ, जुन बाटो त्यहाँ जान चाहिँ सफल चाहिँ योजना सफल भएको छ, त्यसको लागि म आदरणीय बाजे विष्णुबहादुर गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि उहाँले त्यो खालको कदम, त्यो खालको पहल कदमी नउठाएको भए सायद थाक गाउँमा त्यो बाटो जाने सम्भावना थिएन। त्यसकारण बाजेको ठुलो योगदान छ। हामीले जसले राम्रो काम गर्छ त्यस्तो व्यक्तित्वहरूलाई बिर्सिनु हुँदैन। त्यस्तो व्यक्तित्वहरूले गरेको कामलाई चाहिँ हामीले चाहिँ जहाँ जुनसुकै ठाउँमा पनि भन्न सक्नुपर्छ, गरेको कामलाई गरेको भन्नुपर्छ। यदि बाजेले त्यो बाटो लानलाई पहल कदमी नगरेको भए वडा कार्यालय अथवा कुनै सङ्घ संस्था अथवा कुनै व्यक्तित्वहरूले पनि पहल गर्दा पनि त्यो बाटो जान सक्ने अवस्था थिएन। किनकि बाजेको नेतृत्वमा चाहिँ त्यो बाटो गएको छ। त्यसको लागि पनि आदरणीय दिदी नानी कमला दिदी अनि दाईहरू दिदीले रु 1,20,000 रुपियाँ, 20,000 1,20,000 सहयोग गरेको छ। त्यसको लागि पनि नानी कमला गुरुङज्यू लगायत सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै हामीले यति दिने ताली पनि भन्दै आजको यसको लागि चाहिँ आज जुन स्कुलको लागि चाहिँ केही सहयोग रकम नानी कमला दिदी र दाई र दिदीहरूले सहयोग गर्नु, त्यसको लागि चाहिँ गोपाल सरले केही कुराहरू चाहिँ राख्छु भन्नुभएको छ। त्यसको लागि आफ्नो केही कुराहरू राखिदिन धन्यवाद, कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। आज यो पुण्य कार्यमा छौँ हामी। सर्वप्रथम त पुण्य कार्यमा भक्तबहादुर गुरुङ र बिन्दु कुमारी गुरुङज्यूको स्वर्गवासको राम्रो र उहाँहरूको चाहिँ आत्माको चिर शान्तिको कामना गर्दै र म सम्बोधनतिर लागिनँ। म यहाँ हजुरहरूलाई देख्दा, हजुरहरूको सामान्यमा म यहाँ उपस्थित भइराख्दाखेरि मैले यहाँ तपाईँहरूलाई एकदमै सम्मान गर्न पर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सबैलाई सम्बोधन गर्दा यो पुण्य कार्यको फेरि समय पनि पुग्दैन, त्यसैले मैले कसैलाई सम्बोधन गरिनँ, कृपया गाह्रो नमानिदिनु होला। तपाईँहरू यस्तो महान व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको जन्मथलो हो यो, तर अहिले हाल तपाईँको सन्ततिले पनि प्रयोग गरेको छैन। बाटो भनौँ, बाटो पनि हाम्रो विष्णुबहादुर काकालाई चाहिँ त्यो बाटो उहाँले सायद प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न पनि थाहा छैन, उहाँको परिवारै उता हुनुहुन्छ। तपाईँको सन्ततिले नि प्रयोग गर्छ कि गर्दैन, यो विद्यालय तपाईँहरूको सन्ततिले प्रयोग गरिरहेको छैन, तैपनि आफ्नो जन्मथलोलाई केही न केही गर्नुपर्छ भनेर न तपाईँहरूको सन्ततिले यो बाटो प्रयोग गरेको छ, न तपाईँहरूको सन्ततिले विद्यालय प्रयोग गरेको छ, तैपनि आफ्नो जन्म ठाउँको नाताको हिसाबले यति ठुलो सहयोगहरू गरिरहनु भएको छ। हामीले बसको लागि पनि यहाँ बसेकाहरूको लागि चाहिँ साथ र सपोर्टको लागि आफ्नो गाउँ बनाउनुपर्छ भनेर जुन यो सम्झेर कोही बाटो बनाउनलाई लागि पर्नुभएको छ, कोही विद्यालय बनाउनको लागि कसिनु भएको छ, कोही यस्तो राम्रो समाजघर बनाउन कसिनु भएको छ। सर्वप्रथम त तपाईँहरूले आफ्नो जन्मथलो सम्झेर यति ठुलो योगदान गर्नुभयो। तपाईँहरूले यत्रो फर्केर आफू जन्मेको ठाउँलाई यत्रो गर्नुभयो, यो प्रति त हामी यहाँ बसेर यो ठाउँ, यो बाटो, यो समाजघर प्रयोग गर्ने, यो विद्यालय प्रयोग गर्नेहरूको तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म आज विद्यालयमा पढाउँदै थिएँ, म फेरि आफै पनि पढ्दै पनि छु, पढाउँदै पनि छु, पढ्दै पनि छु, किनभने त्यही बेला भेनासँग पनि। र अब नानी कमला दिदीको अझै मैले अझै उहाँको अरूलाई त म चिन्दिनँ, किनभने म सानो सानो हुँदै उहाँहरू चाहिँ यो ठाउँ छोडेर बजारतिर झर्नुभयो अनि बाहिरतिर जानुभयो, म अझै राम्रोसँग चिन्दिनँ। तर अब यो नामले मात्रै, यो सामाजिक सञ्जालले मात्रै उहाँहरूलाई मात्रै चिनेको, म सानो थिएँ त्यो बेला मात्रै चिनिनँ। तैपनि उहाँहरूले यति ठुलो सहयोग गर्नुभएको छ कि त्यो सहयोगको अब अहिले धन्यवाद दिएर अहिले शब्दमा व्याख्या गरेर सम्भवै थिएन। र अलिकति मैले नानी कमला दिदीको बारेमा चाहिँ अलिकति केही भन्छु भनेर त्यही पनि उहाँलाई पनि सामाजिक सञ्जालमा चिनेको र गत वर्ष 2 वर्ष अगाडि सधैँ यसरी नै प्रगति भएर आफ्नो गाउँठाउँको समाज, मन्दिर, विद्यालय, बाटोघाटो यसरी नै दान दिन पुगोस्, उहाँहरूको हात सधैँ माथि होस्, सधैँ दिनै पुगोस् र उहाँहरूलाई चाहिँ ईश्वरले पत्याओस् भन्ने कामना गर्छु। र यो कार्यक्रममा यसरी आफ्नो भनाइ पनि राख्न पाएँ र मैले तपाईँहरूको सम्मानको निम्ति र तपाईँहरू सबैलाई चाहिँ समेट्न सकिनँ र त्यसको लागि चाहिँ क्षमा चाहन्छु। र यसका बावजुद पनि फेरि हाम्रो तपाईँहरू चाहिँ मैले चाहिँ म जब सामाजिक काममा जोडिएँ 68 सालबाट स्कुलको स्वर्ण महोत्सव गर्नेदेखि लिएर त्यो बेला पनि तपाईँहरू वहीँ जानुभएको हो, जो तपाईँहरूको छोराछोरी यहाँ बस्दैन, यो बाटो प्रयोग गर्दैन, तर तपाईँहरूले बनाएको समाजघरमा हामी बारम्बार बसेर मिटिङ बसेर स्कुलका कामहरू पोखराको कामना गर्दै फेरि पनि हाम्रो नानी कमला दिदी लगायत उहाँको परिवारप्रति हाम्रो आदरणीय भेनाप्रति मुरी मुरी धन्यवाद व्यक्त गर्दै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। बोल्ने क्रममा चाहिँ कुनै त्रुटि भएमा क्षमा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। भर्खरै हाम्रो आदरणीय समाजसेवी सामाजिक व्यक्तित्व आदरणीय बाजे विष्णुबहादुर गुरुङज्यूले पनि स्कुल बस सञ्चालनको निम्ति रु 10,000 सहयोग गर्नुभएको छ। उहाँ लगायत उहाँका सम्पूर्ण परिवारको सुस्वास्थ्य दीर्घायुको कामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। अहिले भर्खरै हाम्रो बिचमा बोलेर जानुभएको सर चाहिँ हाम्रै भिरमुनिको काजाबानको नाति, साइला छोराको चाहिँ छोरा गोपाल सापकोटा, कति आमाहरूले एक दुईजना नचिन्न सक्छ, गोपाल सापकोटा अहिले हाम्रो धुम्मस कालिका माविको प्रधानाध्यापक। उहाँको नेतृत्वमा विद्यालय एकदमै राम्रो भइरहेको छ। माविको उत्कृष्ट विद्यालयमा पर्छ हाम्रो मावि 7को विद्यालय, जुन माविमा सिक्रे जस्तो ताङसिङ जस्तो ठुलो ठुलो गाउँको विद्यालय पनि उत्कृष्टमा पर्दैन, हाम्रो विद्यालय उत्कृष्टमा पर्छ। त्यसको कारण के हो त भने हाम्रो आफ्नै ठाउँको भाइ छोरा तपाईँको प्रधानाध्यापक भएको कारणले हाम्रो विद्यालय उत्कृष्ट भएको छ। यसको लागि हामी गर्व गर्छौँ। र अब आजको यस कार्यक्रमको बारेमा केही कुराहरू राखिदिन म आदरणीय दाई इन्द्रबहादुर गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु।
सबैलाई नमस्कार। मेरो आदरणीय फुपू, कान्छी आमा, खुर्सानीहरू, ठुली आमाहरू अलिकति भन्न चाहन्छु। स्वर्गीय मेरो कान्छा बाजे डम्बर सिंह गुरुङ र कान्छी बाजे चन्द्रकुमारी गुरुङ अनि काका पूर्णबहादुर गुरुङ, काकी फुलमाया गुरुङ, माइला बाबा नाइ सुब्दार भक्तबहादुर गुरुङ र माइली आमा बिन्दु कुमारी गुरुङ र कान्छा बाबा लक्ष्मण गुरुङको पूर्ण स्मृतिमा यो जग्गा हाम्रो नयाँ गाउँ आमा समूह बाबा समूहहरूलाई यो जग्गा दान गरिएको छ भने अनि यो बनाउनेमा भाइहरू टोकेन्द्र गुरुङ, प्रेम गुरुङ, श्रीप्रसाद गुरुङ र बहिनी कमला गुरुङ र कान्छी बहिनी मोहन कुमारी गुरुङ र बुहारीहरू, ज्वाइँहरू सबैको सहयोगबाट यो समाजघर चाहिँ सम्पन्न भइसकेको छ। र आजको दिनमा फेरि पनि भाइ बहिनीहरूको सहयोगबाट मेरो माइली आमा चाहिँ फागुनको 8 गते, हामी यहाँ फागुन 7 गते जात्रा भइराखेको बेलामा माइली आमा चाहिँ पेटको रोगले गर्दाखेरि उहाँको चाहिँ देहान्त भएको कुरा हो। मेरो भाइ बहिनीहरू, ज्वाइँहरूलाई, बुहारीहरूलाई, छोराछोरी नाति नातिनीहरूलाई धेरै धेरै आशिष दिनुहोला भन्दै यो मेरो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मैले गरेका कामहरू कति तपाईँले चित्त बुझ्न सक्छ, कति नबुझ्न सक्छ। र अहिले भर्खरै गोपाल सरले भन्नुभयो यो मध्य पहाडी लोकमार्ग ल्याउँदाखेरि अब तपाईँले धेरै जग्गा क्षति भएको छ, तर भविष्यमा तपाईँको नाति पनातिले भविष्यमा हाम्रो बाउबाजेले यो बाटो दिएर हामीले हाम्रो जग्गा दिएर यो बाटो ल्याएकोमा हाम्रो बाउबाजेलाई धेरै धेरै धन्यवाद भनेर तपाईँहरूलाई लास्टमा तपाईँलाई धन्यवाद दिने नै छ। तपाईँको सन्तानीले, तपाईँको चाहिँ नाति नातिनी पनातिले तपाईँहरूलाई चाहिँ गाली गर्ने पक्कै गाली गर्ने छैन, तपाईँलाई धन्यवाद नै दिनेछ अन्तिममा, किनकि यो बाटोले धेरै फाइदा हुनेछ हामीलाई। हो अहिले क्षति भएको छ, त्यसको लागि म माफी पनि चाहन्छु, तर राम्रो हुनलाई नै नराम्रो भएको हो।
अन्त्यमा राम्रै नै हुन्छ। कतिको घर जोखिममा छ, कतिको खेत जोखिममा छ, मलाई बारम्बार फोन आउँछ। कतिपय कुरा मैले समस्या समाधान गर्न सक्छु होला, कति मैले सक्दिनँ, समाधान हुन्छ। यो जे भइरहेछ राम्रै भइरहेको छ। र अर्को कुरा, यो लिफ्टिङ सिँचाइ योजना भन्नाले तल पुलको मुखबाट चाहिँ पानी तान्ने, अनि टाढीमा हाम्रो अहिले गोपाल सापकोटाकै कान्छा बाबुको घरको छेउमा चाहिँ ट्याङ्की बनाउने, अनि त्यहाँबाट चाहिँ पानी चाहिँ लाइन विस्तार गर्ने हो। त्यो पानी ल्याउन सकियो भने हामीले हिउँ बर्खा जुनसुकै समयमा पनि हामीले खेती गर्न सकिन्छ। अहिले 3 करोडको योजना हो, टोटल 1 करोड पैसा आएर बसिरहेको छ। अब त्यहाँ अलिकति जग्गावालाको र जुन ट्याङ्की बनाउने जग्गा दिनेमा अलिकति चाहिँ कुरा नमिल्दाखेरि मैले त्यो योजना सुचारू गर्न सकेको छैन। म यतै फर्किएँ, म यहाँहरूतिरै फर्किएँ, यता दाई मामा बाजे यतै फर्किएँ म, अनि यता जग्गादातातिर फर्किएँ। हजुरले अलिकति सहजीकरण गरिदिनु होला मलाई। यो मेरो व्यक्तिगत पनि होइन, हजुरहरूको व्यक्तिगत पनि होइन, समग्र माथि साथको किनी बेसी र टाढीमा चिम्रो टाढीसम्म चाहिँ खेत भएको जग्गादाताहरूको निम्ति यो फाइदाजनक नै छ। यसमा हो अलिकति कुलो खन्दाखेरि अलिकति जग्गा जान्छ होला। यदि पाइप लाइन बिछाउँदाखेरि तपाईँलाई अलिक डर लाग्छ भने पाइप फुटेर भोलि समस्या हुन्छ कि भन्ने हुन्छ भने म सिमेन्टको कुलो नै बनाउन आउँछु उनीहरूलाई। हामीलाई चाहिँ पाइप चाहिएन, सिमेन्टको चाहिँ कुलो बनाइदेऊ, म त्यो पनि भन्ने होला। तपाईँले अलिकति सहजीकरण चाहिँ जनकल्याण तत्व समाजले जुन गिनी बेसीमा भएको जग्गावाला चाहिँ अलिकति सहजीकरण गरिदिनु पर्यो। कुमारी आमाको चाहिँ पुण्यतिथिमा हामी यसरी भेट्ने अवसर पायौँ र केही कुराहरू राख्ने अवसर पनि पायौँ। यो थाक गाउँलाई चिनाउनुको निम्ति यहाँहरूको परिवारले ठुलो योगदान दिएको छ। यहाँ पहिला हाम्रो आदरणीय बाजे गङ्गाबहादुर यो ठाउँको हुँदाखेरि हामीलाई गर्व लाग्थ्यो। अहिले पछिल्लो क्रममा नानी कमला दिदी आउनुभएको छ, त्यसपछि मैना दिदी आउनुभएको छ, अनि मिना दिदी, मिनु दिदी अहिले उहाँ ह्याम्दो दिदी ठुलो कृषि फर्म चलाएर बस्नुभएको छ। दिदीले चिनिएको छ हामीले। यहाँ चाहिँ यहाँहरूको परिवारले चाहिँ यो गाउँलाई, यो ठाउँलाई अत्यन्तै माया गर्नुपर्छ। यो ठाउँलाई चाहिँ चिनाउने एउटा अवसर दिनुभएको छ। त्यसको लागि म सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समापन भएको चाहिँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
खाना पस्काउँदै हो है हामी चाहिँ, सलाद, पापड, मासु, तरकारी। छैन ल ल हावा गम खाने त पनि हावा
भात खाएको फोटो खिचेको।
खाना खाने कार्यक्रम भइरहेछ।
खान्न होला नि त्यहाँ। अहिले पानी आउँछ।
बाजे खान थाप्नु भयो?
हजुर माइली मलाई पनि आछैन। खानु मासु त खानुहुन्छ होला नि त, किन?
जुस खानेहरूलाई चाहिँ म जुस ल्याइदिन्छु, रोटी खानेहरूलाई अब।
हजुर ल ल खाना खान लाग्यो है हामी पनि। भात
भात त मान्छे भन्दा पनि ठुलो।
यति धेरै। अहिले चाहिँ खाना खाइसक्यो सबैजनाले।
खाना खाएर बस्नु के अरे
खाना खाएर बस्ने, फ्रुट खाने, यता जुस खाने, अनि यहाँ पानी परेछ अहिले फेरि यता पानी परेर मौसम पनि अँधेरो भएछ।
केरा खाँदै।
सबै खाना खाएर जाने भन्ने तर्खरमा छ, तर पानी परेर हिँड्न मिले छैन, खाना चाहिँ खाइसक्यो।
यो हेर्दैन है, म त्यहाँ मेरो सामान धेर आउँछ क्या।
ल ल अँ हेलो हेलो, स्वागत छ है हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आफ्टर लङ टाइम पछि मैले फेरि भिडियो ल्याएको छु। यता चाहिँ आज के भन्छ अरे, यहाँ बजै र बाजेको चाहिँ बत्ती बाल्ने कार्यक्रम थियो, अनि त्यही भएर यता आएछौँ हामी आज हाम्रो घरतिर। अनि आज चाहिँ मैले बल्ल भिडियो welcome गर्दैछु है, किनभने अघि बिहान आउँदाखेरि अनि यत्तिकै भइहाल्यो, अनि त्यहाँ मान्छेको हुलमा अब यत्तिकै ए गर्दै क्यामेरा ठडाउँदै हिँड्ने कुरा आएन होइन। अनि त्यसपछि चाहिँ अहिले चाहिँ खानासाना त्यहाँ कार्यक्रमहरू सबै भ्यायो, भ्याइसकेपछि पानी पऱ्यो, फेरि पानी पऱ्यो। अनि हामी चाहिँ अब घर जाने हो, खानाहरू खाइसके, अब घर जानलाई रेडी भइसक्यो। अब पानी पऱ्यो। अनि त्यही हो गाइज, मेरो आजको भिडियो चाहिँ यही हो। आज चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हेरिदिनु भएकोमा पनि धन्यवाद भन्दै मेरो भिडियो आज चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। Bye bye.